नमस्ते सबैजनालाई। आज तपाईहरुलाई चाहिँ मैले एउटा ब्याङ्किङ सेक्टरको एनालाइसिस लिएर आइसकेको छु। हेर्नु त, ब्याङ्किङ सेक्टर चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन। हेर्नु त, पहिला यहाँ एउटा रेजिस्टेन्स बनाएको थियो, त्यसपछि यहाँ सपोर्ट बनाएको थियो, अहिले फेरि यही लेभलमा आएको छ। र हामी ब्याङ्किङ सेक्टरमा चाहिँ आरएसआई इन्डिकेटर लाएर हेर्दाखेरि चाहिँ आरएसआईमा डाइभर्जेन्स छ। हेर्नु त, प्राइसले चाहिँ लोवर लो बनाएको छ, तर आरएसआईले चाहिँ लोवर लो बनाउन खोजेको छैन। यो लो भन्दा चाहिँ यो लो चाहिँ माथिबाटै फर्किन खोजेको छ। अब चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ, बेस्ट बाई हुनसक्छ। यदि तपाईँहरूसँग खातामा छैन भने ब्याङ्किङ सेक्टरहरूलाई पनि खातामा बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 1600को लेभल। यहाँ एउटा रेजिस्टेन्स बनाएको थियो, यहाँनिर एउटा रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा रेजिस्टेन्स बनाएको थियो। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1600को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो 1740को लेभल हुनेछ। यदि तपाईँहरूसँग ब्याङ्किङ चाहिँ खातामा छैन भने अब चाहिँ बेस्ट बाई हुनसक्छ। आरएसआईमा पनि डाइभरेन्स छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।